शास्त्रमा उन सचमुच अन्तर्भक्ति जागृत भएका भक्तहरूको लक्षण वर्णन गरिएको छ। त्यो लक्षणलाई आधार बनाएर दुनियाँलाई ठग्ने काम भइरहेको छ। दुनियाँ ठगाइरहेका छन्, किनभने यिनले न ईश्वर बुझे, न आफूलाई बुझे, न जगतलाई बुझे, न कर्मलाई बुझे। यति कुरा निश्चित मान्नु, काउ न को सुख दुःख कर दाता। कसैले कसैलाई दुःख दिन सक्दैन र कसैले कसैलाई सुख पनि दिन सक्दैन। निज विचार निज कर्म अनुसार हामी आफै दुखी र आफै सुखी हुन्छौँ। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। यो मन नै मोक्षको कारण पनि, यो मन नै बन्धनको कारण पनि हो, यो मन नै दुःखको कारण पनि हो। जब तक अन्तर विवेक मय बुद्धि बन्दैन तब तक विचारमा परिवर्तन आउँदैन, मनमा नियन्त्रण हुँदैन, मन सात्विक हुँदैन। जब तक मनको वृत्ति सात्विक हुँदैन र मनमा मुमुक्षु वृत्ति आउँदैन तब तक हामीमा सुख नामको लवलेश पनि रहँदैन। सज्जनौं, भगवत मार्गभित्रको भक्तिमा पनि ती क्रियात्मक लक्षणहरू देखिन्छन्, तर ती लक्षण बनावटी या कुनै बातको क्षोभित भएर हुने लक्षणहरू होइनन्। त्यो साधकभित्र सहज उत्पन्न हुने प्रियतमको नाम लिँदाखेरि, भगवान नाम लिँदाखेरि, स्मरण गर्दाखेरि चित्तमा पर्न गएको अद्भुत प्रभावको स्थिति हो। मैले सुतीक्ष्णको अघि भन्दै थिएँ, जब उनी आफ्नो भावको सागरमा अन्तर्प्रेममा डुब्नुभयो तब एक अद्भुत स्थिति आयो। त्यस्तो अवस्था उनको अन्तर आत्मीय मनोदशा हो। दिशी अरु विदिशी पन्थ नहीं सूझा, को मैं चल्यौँ कहाँ नहीं बूझा, कबहु फेरि पीछे पुनि जाई। सुतीक्ष्णजीको प्रेम दशा, भगवत प्रेमको दशाले एक यस्तो स्थिति उत्पन्न भयो, कुन दिशा हो पनि सुझेन, बाटो न बाटो केही पनि देखिएन। बाहिर आँगनतिर निक्लिनुहुन्छ, त्यो ढोका एकातिर छ अर्कोतिर जानुहुन्छ। म को हुँ, कहाँतिर हिँडेँ, कता हिँडेँ त्यो पनि ख्याल छैन। जब कोही प्रेमी आफ्नो प्रेमिकाको इन्तजार गर्छ, प्रतीक्षा गर्छ, उनीहरूले एउटा गोप्य स्थानमा भेट्ने प्लानिङ गरेका हुन्छन्। सामान्य संसारिक प्रेमी प्रेमिकाको कुरा गर्दैछु म। गोप्य स्थानमा, कुनै निश्चित स्थानमा यति बजे पुग्ने भन्ने प्लानिङ गरेको हुन्छ। अघिल्लो दिनदेखिको त्यो प्लानिङ हुन्छ। ती प्रेमी प्रेमिका रातभरि सुत्दैनन्, छिनछिनमा घडी हेर्छन्, बेला भयो कि, बेला भयो कि।
छिनछिनमा मोबाइल हेर्छन्, म्यासेज आयो कि, छिनछिनमा म्यासेज गर्छन्। एवं प्रकारले उनको रात कट्छ। अब निश्चित समयमा निश्चित ठाउँमा पुग्नु छ, सबको आँखा बचाउनु छ, तर किन बस्थ्यो? ऊ आफ्नो प्रेम दशामा छ, झुट बोल्छ, झुट पक्रिहाल्छन्। घरका मान्छेलाई अर्कोतिर भनेर अर्कोतिर पुग्नु छ। जुन छटपटाहट त्यस अवस्थामा त्यो प्रेमी प्रेमिकाको आपसमा हुन्छ र घरि के घरि के अद्भुत गति त्यहाँ गर्छन्। आगे पछि कोही एक त्यो स्थानमा पुग्यो भने अब उनको छटपटाहटको कोही सीमा हुँदैन। प्रतीक्षामा एक प्रेमिका कुनै कारणवश त्यहाँ पुग्न विलम्ब भयो भने अर्को प्रेमिकाको दशा अद्भुत हुन्छ। त्यहाँ घरि पर हेर्छ, घरि नजिकमा हेर्छ, घरि यता कहीँ आएर लुकेर पो मलाई चकमा दिइरहेको छ कि भनेर दायाँ बायाँ कुनै आहटतिर कुनातिर हेर्छ, घरि मोबाइल खोलेर केही सङ्केत सन्देश दियो कि भनेर हेर्छ, घरि परतिर जान्छ, घरि वरतिर फर्केर आउँछ। उसको छटपटाहट यस्तो हुन्छ कि ऊ के गरिरहेको छ भन्ने आफै बुझिरहेको हुँदैन। कोही उसलाई वाच गर्ने बस्या छ भने यो बौलाएछ भन्छ। सुतीक्ष्णजी भगवानको आगमनको प्रतीक्षामा उताउलिएका छन्। अद्भुत अवस्था छ उनको। दिशा विदिशाको कोही ख्याल छैन, आफ्नो सुधबुध खोएको अवस्था छ। आहा, मुनिमग माही अचल होई बैसा, मुनिमग माही अचल होई बैसा, पुलक शरीर पनस फल जैसा, पुलक शरीर पनस फल जैसा। शरीर पुलकित भएको छ, घरि ठिङ्रिङ्ग उभिएको उभिए छन्, एकतिर हेरेको हेरे छन्, घरि अरे यता त होइन यता पो हो कि। माता सबरीको त्यही दशा छ। सबरी मातालाई गुरुदेवले भन्नुभयो, बेटी बस त यो कुटियामा बसेर नित्य नियम गरिरह, भगवान तँलाई भेट्न यहीँ आउनुहुन्छ। यति उनको दिमागभित्र पस्यो। गुरुदेवले भन्नुभयो भगवान तँलाई भेट्न आउनुहुन्छ। अब भगवान आउने कुटी त फोहोर बनाएर राख्नु भएन। दिनैकै सबरी माता उठ्छिन्, रामधुन गाउँदै कुटीको लिपाई गर्छिन्, सफाई गर्छिन्, स्याहार सुसार गर्छिन्, किनकि मेरो राम आउने कुटी भत्क्यो टुटो अथवा जीर्ण भयो भने फेरि उहाँले के भन्नुहुन्छ? दिनै पछि रामजी आएर बस्ने आसन टकटक्याउँछिन्, आसन मिलाउँछिन्। रामजी कुटीको पछाडिपट्टिबाट आउने हो कि माथिल्लोपट्टिबाट आउने कि तल्लोपट्टिबाट आउने हो कि अगाडिपट्टिबाट आउने हो? कुटीको चारैतिर परसम्म झाडु लगाउँछिन्, बाटो लिप्छिन्, कङ्कड गिट्टी पन्छाउँछिन्, अरू तरह तरहको फुलहरू जङ्गलबाट तोडेर ल्याएर पुष्प बिछ्याउँछिन्, रङ्गोली बनाउँछिन्, अलग अलग प्रकारको सुन्दर सुन्दर मण्डला बनाउँछिन्। कन्दमूल फल दिनै पछि तरह तरहको सुस्वादिलो एकत्रित गर्छिन्। यता बाटो हेर्छिन्, उता बाटो हेर्छिन्, दिनै पछिको यही छ उनको। मेरो राम आउनुहुन्छ, गुरुदेवले भन्नुभएको छ। कहिले आफै आँगनमा मग्न भएर नाच्छिन्, कहिले उदास भएर रुन थाल्छिन्। कहिले उनको आभास हुन्छ आउँदैछन् भन्ने, दौडेर बाटोको पल्लो कुनामा पुग्छिन्। प्रेम मगन उस प्रेमीको अवस्था अद्भुत हुन्छ। त्यस अवस्थामा वाक गदगदया गिरा, उसको वाणी गदगद हुन्छ, शरीर रोमाञ्चित हुन्छ, शरीर फुलेर आउँछ, आँखाबाट प्रेम आँसुको धारा बग्छ। यो अद्भुत स्थिति आउँछ उसमा। कहिलेकाहीँ शरीर रोमाञ्चित हुन्छ, कहिले चाहिँ शान्त भएर बस्छ, कहिले उसको शरीरमा स्पर्शको अनुभूति गर्छ, कहिले कुनै शब्दको अनुभूति गर्छ। अस्पन्दन प्रणयानन्द सलिला मिलिते क्षण, कहिले स्पन्दनहीन स्थिर काय बन्छ, कहिले नेत्रबाट आँसुपात हुन थाल्छ। रामचरितमानस, वाल्मीकि रामायण, श्रीमद् भागवत महापुराण यी रसग्रन्थ हुन्, यी भक्ति ग्रन्थ हुन्। भक्तको भाव दशाको अद्भुत अद्भुत वर्णन गरिएको छ। यसमा अद्भुत स्थितिको प्राप्त हुन्छ।